देशले दशक भोगेको दुर्भाग्यलाई धेरै नेपाली सम्झन पनि चाहँदैनन्। गाउँघर, समाज र जनता सबै आतंकित थिए। उद्देश्य विपरीत गएर व्यक्ति हत्या, प्रतिशोध र लुटपाटमा पनि अल्मलिएको त्यो सशस्त्र द्वन्द्वको घाउ अझै पनि पुरिन सकेको छैन। द्वन्द्व जे जसरी उठेर जे जसरी सकिए पनि यो देशमा ठूलो राजनैतिक परिवर्तन भने यसैले सम्भव गरायो। तर 17,000 बढी नेपाली नागरिकले आफ्नो ज्यान आहुति दिएको त्यो द्वन्द्वका घाउ टाल्न दलहरू असफल हुँदै आएका छन्। द्वन्द्वरत पक्ष नेकपा माओवादी र तत्कालीन सत्ता पक्ष एवं राजनीतिक दलहरूबीच भएको सम्झौतापछि नेपाल शान्ति प्रक्रियामा प्रवेश गर्यो। तर शान्ति सम्झौताको 18 वर्ष बित्दा पनि अझै ठूलो र महत्त्वपूर्ण विषयमा सहमति जुट्न भने सकेको छैन। दुई ठूला मुद्दा किनारा लागे, तर पीडितको घाउ भर्ने प्रयास अझै जहाँको त्यही नै छ। भइरहेको प्रयासमा पनि गाम्भीर्यता पटक्कै पाइन्न, जसले मुलुक र मुलुकवासीको मुलुकमा स्थायी शान्तिको चाहना पछि धकेलिएको छ।
शान्ति सम्झौताको 18 वर्ष बितेर 19औं वर्षमा टेक्दा दर्जनौं सरकार बने, त्यति नै पटक प्रधानमन्त्री फेरिए। सशस्त्र द्वन्द्वबाट उठेका नेताहरूले पनि सत्ताको सयर गर्ने सयौं काण्ड मचाए, तर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन भने चुके। त्यो द्वन्द्वले रुवाएको आँसु अझै पुछ्न बाँकी छ, पीडामा मलहम लगाउन बाँकी नै छ, चोटहरू पुनः पुरिन बाँकी नै छ। तर पीडितको पीडा पन्छ्याउने ठूलो काम बाँकी राखेर दुई अन्य मुद्दामा सहमति भए पनि सम्झौता पहिलो बिन्दुमा नै अड्किएको महसुस सबैले गरेका छन्। पीडकको पक्ष पोषण गरेर बाँकी काम पूरा गर्न खोजिए अर्को द्वन्द्व त्यहीँबाट रोपिनेछ। पीडितको आवाजको सम्बोधन नगरी कानुन बनाइए त्यो त्यहीँ मेटिन सक्छ। त्यसैले पनि दलहरू यहाँनिर गम्भीर बन्न आवश्यक छ। यो देशले न अर्को द्वन्द्व थेग्न सक्छ, न त जनता नै द्वन्द्व चाहन्छन्। जनतालाई गरी खान पनि दिन नसक्ने सरकार र दलहरू लाचार बन्दैछन्, जसको कारण शान्ति प्रक्रियाले 18 वर्ष पार लगाउँदा पनि शान्तिपूर्ण विश्राम लिन सकेन।